दर्शक महानुभावज्यूहरू, मैले यहाँलाई चित्रमा देखाइरहेको छु भटमास। अहिले किसानहरू किन यति धेरै यो मकै बर्खे मकै हुन छोडिसकेपछि किसानहरूले एकपछि अर्को बालीहरू चाहिँ लगाइराख्नु भएको छ र यो भटमास खेती किन गरिराख्नु भएको छ र भटमास खेती गर्नुभएका किसानसँग हामी परिचय गर्छौँ। र नमस्कार, म एक राजोली, मधुबन कृषि शाखाको प्रमुख। अहिले चाहिँ मधुबन नगरपालिका वार्ड नम्बर 7 मा हामी छौँ। किसान हाम्रो प्रगतिशील किसान हुनुहुन्छ, उहाँले 5-7 बिघा जमिनमा खेती गर्नुभएको छ र थोरै अब यो भटमास खेती यहाँले चाहिँ के देखेर गरिराख्नु भएको छ यति धेरै यो भटमास खेतीको अवस्था, यहाँ चाहिँ योभन्दा पहिला के बाली लगाउनुहुन्थ्यो त्यो सम्बन्धी कुराकानी गर्नका लागि हामी उहाँलाई जोड्न गइरहेका छौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, पूर्णबहादुर थापा।
अनि यहाँले यो भटमास लगाउनु भएको रहेछ है, कति जमिनमा लगाउनु भएको छ नि यो भटमास?
हजुर, यो लगभग 16-17 कट्ठा जस्तै छ।
16-17 कट्ठा छ है।
हजुर,
ए भनेपछि यसमा यो भटमास पहिला यो गत सालहरूमा यो बर्खामा के लगाउनुहुन्थ्यो यसमा?
यसमा मकै लगाइन्थ्यो, मकै हुने थिएन।
हजुर
अनि मकैले फेरि मोल धेरै चाहिने हुँदैन हुने। अहिले फेरि यो अहिले कोसेबाली लगाएपछि भटमासलाई मोल पनि चाहिँदो रहेछ। हेर्नु, डेपी हालेको 2 किलोको दरले अब अहिले अरू केही मोल हालेको छैन, यस्तो सप्रिरहेको छ।
हजुर हजुर। ए भनेपछि यो कति कट्ठा छ? यो
यो लगभग 17 कट्ठै होला।
17 कट्ठा छ। भनेपछि 17 कट्ठा जमिनमा कहिले लगाउनु भयो यो?
यो असारको 20 गते।
असारको 20 गते।
हजुर,
कुन जात लगाउनु भयो?
यो खजुराबाट ल्याएको बिउ हो।
ए हजुर, जस नेपालकै बिउ हो र बुट्टा पनि एकदम राम्रो छ होइन।
अब राम्रै छ। हजुर हजुर हजुर
अब रोग पनि लागेको छैन। अब अलिअलि यो सेतो झिँगाहरू देखिन थाल्यो रहेछ है।
हजुर
यो सेतो झिँगा भनेको यो अलिकति पहेँलो ल्याउँछ नि यस्तो, यो पहेँलो पहेँलो ल्याउने चाहिँ यो पहेँलो रोग यो भाइरस सार्छ यसले है।
हजुर।
त्यसले गर्दा यसमा चाहिँ तपाईँहरूले यो ट्र्यापहरू चाहिँ येलो स्टिकी ट्र्याप भन्छ, त्यो चाहिँ प्रयोग गर्नुपर्छ। अब पछि यसलाई चाहिँ यो समस्या नआओस् भन्नका लागि। ल अब सुनिसक्नुभयो किसानका कुराहरू। अब उहाँले चाहिँ योभन्दा पहिला यसमा 17 कट्ठा जमिनमा मकै लगाउनु भयो धेरै वर्षदेखि। र 17 कट्ठा जमिनमा कति मकै लिनुहुन्थ्यो बर्खामा?
आउँथेन, 1-1.5 क्विन्टल आउन नि गाह्रो हुने, उठ्न गाह्रो हुने, त्यही घाँसै हुने, अनि गुर्मी पलाउने बढी।
गाह्रो हुने है, त्यो जोतेको खर्च पनि उठ्न गाह्रो। हजुर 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 हजुर।
अब अहिले चाहिँ झारपातहरू नि तपाईँको त्यही विषादी हालेपछि गयो।
ए झारनाशक विषादी हाल्नुभयो होइन?
हजुर हजुर हजुर, त्यो हालेपछि यो लगभग झार आएको लगभग 1 महिनै भएपछि हालिदियो क्या।
कति दिनमा हाल्नुभयो? ए झार जे होस् भटमास लगाइसकेपछि एक महिनाभित्रै यहाँले झारनाशक हाल्नुभयो होइन?
25 दिनदेखि लिएर 1 महिनाभित्र हाल्नु
ए हाल्नुभयो। झार चाहिँ एकदमै क्लियर छ अहिले, एकदम झार कति पनि छैन।
अलिक
थोरै यो बाक्लो हुन्छ कि जस्तो पनि लागिरहेछ होइन।
यो साइडमा अलिक बाक्लो छ, अरू साइडमा चाहिँ ठिकै छ।
अलि अरू साइडमा उतातिर ठिक छ, यो यहाँ चाहिँ अलिकति बाक्लो।
यो साइडमा हल्का हल्का बाक्लो छ,
ल हेर्नुहोस्, धन्न धन्न यो त 2 फुट जति पुगेछ त है।
पुगेछ।
ल अब अनि यो भटमास यदि तपाईँले उत्पादन गर्नुभयो भने यसको बजार कहाँ?
बजार त यहीँ पनि लिनुहुन्छ फडहरूमा, अनि खैरपुरतिर धेरै लगाएको नि, त्यता गइहाल्छ।
हजुर गइहाल्छ है।
हजुर, नेपाल यो लगभग 7,500बाट लिएर 10,000सम्म नै हुनसक्छ।
कसरी बिक्री हुन्छ है? बजार कस्तो रहन्छ होइन?
हजुर, बजार भाउ हेरेर। हजुर, त्यही हो।
यो 17 कट्ठा जमिनमा लगभग राम्रो भयो भने कति भटमास उत्पादन हुने अनुमान गर्नुभएको छ?
यो बिघामा 16-17 क्विन्टलसम्म फल्छ भन्ने ऊ छ के अरे।
भनेपछि कट्ठामा 70-80 किलो फलाउन सकिन्छ।
हजुर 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 हजुर।
यहाँ हजुरको लगभग 17 कट्ठा भनेपछि यसमा 12-13 क्विन्टल भटमास आरामले फल्न सक्ने सम्भावना देखिन्छ।
12-13 क्विन्टल त आरामले हुन्छ। हजुर
इनकेस तपाईँको 7,000 रुपियाँ क्विन्टलले पनि गयो, भोलि मार्केट डाउन भयो, 7,000 रुपियाँले पनि तपाईँ 12 क्विन्टल भटमास अगर भइगयो भने हजुरको चाहिँ 12 पञ्चे 60, 12 छक्का 72, 12 साता 84, ल 80-90 हजारको भटमास मिनिमम मूल्यमा पनि धानलाई जित्यो।
हजुर हजुर, हुन्छ हुन्छ। धानलाई जित्यो नि त।
अब यसमा लागत के के गर्नु लाग्यो यसमा?
धानलाई लागत त अब यसमा छरुवा गरिदिएको हो के अरे, मेसिन लगाउनु पऱ्यो नि, त्यो डेबी लाग्यो अलिकति 2 किलोको दरले।
हजुर मेसिन लगाउनु परेन। ए डिएपी लगाउनु भयो, 17 दुना 34 केजी डिएपी हाल्नुभयो।
हजुर हजुर, अरू केही पनि हालेको
अरू मल चाहिँ के हाल्नु भयो होइन? ए भनेपछि अब झारनाशक हाल्नुभयो होला होइन?
छैन। झारनाशक हाल्यो।
अनि बिउ कति कति प्रयोग गर्नुभयो?
बिउ त 24 किलो।
24 किलो प्रयोग गर्नुभयो है।
हजुर,
ल 24 किलो बिउको चाहिँ मूल्य खर्च भयो होला होइन? कति 200 250 कति तिर्नुभयो?
150 रुपियाँ किलो।
ए अब यो चाहिँ भटमास यो तल हेर्नुहोस्, यसको जरामा यो जरामा यस्तो खालको गिर्खाहरू हुन्छ, नोडुल।
हजुर हजुर
अब यसले जस्तो धैँचाको गिर्खाहरू हुन्छ त्यस्तै यसको पनि अब यो नोडुलहरू गिर्खाहरू बन्छ, जसले चाहिँ हावामा भएको नाइट्रोजनलाई जरामा बस्ने ब्याक्टेरियाले स्थिरीकरण गर्छ।
हजुर नाइट्रोजनलाई
र यो पछि तपाईँले के लगाउने विचार छ? यो
यो पछि गहुँ नै लगाउने।
यसमा गहुँ लगाउने भनेपछि गहुँको लागि तपाईँले युरिया मल चाहिँ एकदम कम हाल्दा हुन्छ, यो युरियाकै काम गर्छ।
हजुर हजुर हजुर, काम गर्ने भयो।
यो किन तपाईँहरूको बर्खामा मलको अभाव भएको कारणले मकै कम फलेको हो कि अथवा चाहिँ तपाईँको झार धेरै आएर कम फलेको?
अनि झार बढी आउने अनि मल पनि कमी भयो।
हजुर हजुर
अब गोबर मल मकैलाई ज्यादा गोबर मल चाहिन्छ।
हजुर
अब तपाईँको यो विकासी मलले खासै त्यति राम्रो नहुने, त्यही भएर पनि त्यसको लागि अब अहिले यो बाली चक्र पनि हामीले अपनाउनु पऱ्यो, दिनु पऱ्यो।
हजुर हजुर दिनुपर्छ। हजुर
एउटै बाली मात्रै लगाएर पनि राम्रो हुँदो रहेछ कि।
हजुर हजुर हजुर
अब यसमा हेर्नु मलै नहाली यति राम्रो भएछ भनेपछि हामीले बाली चक्र पनि अपनाउनु पऱ्यो क्या, घुम्ती बाली गर्नु पऱ्यो।
हजुर अप्नाउनु पर्यो। जस्तै अब यसमा मकै लगाएको भए मकै चाहिँ मुस्किलले 1-1.5 क्विन्टल फेरि पनि हुन्थ्यो होला होइन।
त्यो 1-2 क्विन्टल
अब यसले जोतेको लागत पनि निकाल्थेन होला होइन।
निकाल्दैन।
त्यसले गर्दा अब भटमास लगाए त कमसेकम 8-10 क्विन्टल भटमास चाहिँ कम्तीमा तपाईँको चाहिँ हुन्छ होइन।
हुन्छ। हजुर
त्यो भयो भने हजुरको लाख रुपियाँको भटमास त यहाँबाट निकाल्न सकियो बर्खा सिजनमा।
हजुर
ए भनेपछि र साथसाथै यता धैँचा पनि लगाउनु भएको रहेछ।
हजुर, धैँचा पनि छ।
यो यसमा पनि मकै लगाउनुहुन्थ्यो पहिला?
यसमा नि मकै हुन्थ्यो पहिला।
ए ए ए धैँचा कतिमा लगाउनु भएको नि?
यो 16 कट्ठा जति होला।
16 कट्ठामा धैँचा लगाउनु भएको छ।
हजुर।
अनि यो धैँचा पनि त्यही मकै हुन छोड्यो, त्यसपछि अब तोरी राम्रो हुन्छ भन्ने हिसाबले गर्नुभएको छ।
अब यो मललाई तोरी खानालाई। त्यो हजुर हजुर।
जस्तो यो फलेछ कि छैन यो गर्नुभएको छ?
अब गिर्खा लगाइसकेछ।
हेर्नु त, यो उखाल्नु त। ए ल हेर्नुहोस्, यहाँ यस्तो खालको नोडुलहरू फर्मेसन हुन्छ।
अब
यो नोडुलहरू चाहिँ आइसकेको छ। अब यसलाई चाहिँ भदौको महिनामा यो लगभग अब लगाएको 35-40 दिन भइसकेको छ।
जोत्ने बेला भइसक्यो। हजुर, 40 दिन जति भयो।
अब यसमा अब एक हप्ताभित्र, एक हप्ता 10 दिनभित्र यसलाई चाहिँ जोतेर माटोमा मिलित गर्न सक्यो भने यसको डाँठ, त्यसपछि आएर यसको चाहिँ जरा, यसले फिक्स गरेको नाइट्रोजन सबै चाहिँ माटो मलिलो हुन्छ र जसले गर्दा चाहिँ बाली उत्पादन अब आउने हिउँदे बाली चाहिँ राम्रो हुन्छ, माटो सुधार गर्छ।
हजुर।
अब यो यहाँलाई यस्तो गरौँ भन्ने कुरा कसै यो दिमागमा अथवा चाहिँ यो प्लान योजनाहरू चाहिँ आयो जस्तो?
होइन, मैले त धेरै अब 1.5 बिघा त मकै लगाएको छु, मकै राम्रो छ।
हजुर हजुर।
अब लगभग 3.5 बिघा जति त धानै रोपेको छु।
धान कस्तो छ? रोप
छरुवा छ 12-13 कट्ठा, अरू चाहिँ सबै रोपा हो।
कस्तो छ छरुवा विधिको धान है?
छरुवा पनि खुब राम्रो छ, अहिले हेरौँ ल।
ल त्यसो भए हामी अहिले छरुवा धान पनि हेर्नेछौँ।
हजुर, राम्रो छ छरुवा पनि। हजुर।
यहाँनिर पूर्णजीको यो अहिले लगभग 17 कट्ठामा भटमास, 16 कट्ठामा चाहिँ यो धैँचा लगाएर चाहिँ यो माटो सुधार गरिराख्नु भएको छ। र यसरी चाहिँ अब मलको पनि अभाव छ यति बेला, रासायनिक मलको। र बर्खामा चाहिँ मकै हुन छोडिसकेपछि किसानहरूमा यति धेरै परिवर्तन आएको छ। अहिले मधुबनका धेरै किसानहरूले चाहिँ यो बर्खामा मकै हुन छोडिसकेपछि हरियो मल लगाएर अनि फेरि धैँचा लगाएर फेरि पछि चाहिँ यसमा तोरी, आलु, गहुँ, हिउँदे मकै जस्ता बालीहरू चाहिँ लगाउन थाल्नु भएको छ। र यही कुराहरू चाहिँ आज हामी यहाँलाई देखाउन चाहन्छौँ र यहाँहरूले यो भिडियो कहाँबाट हेरिराख्नु भएको छ, यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। मन परेमा कमेन्ट गरिदिनु होला। धन्यवाद।